स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं प्रसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्नायो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्ते, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर त उही हो, 081 540 944 को बाटो तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त मेसेज मार्फत होस्, सही सही जन्ममिति तपाईले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ, तपाईलाई थाहै छ हामीले ग्रह दशा हेर्ने गर्छौँ। छोटकरीमा तपाईहरूले ग्रह दशा हेर्ने कुरा बुझ्नुहुन्छ, तर यो ग्रहफल कार्यक्रम हो। नाम त हाम्रो कार्यक्रम ग्रहफल हो, तर हामी त्यही ग्रह दशा हेर्ने काम गर्छौँ। कुण्डलीमा कुन ग्रह कस्तो बलियो छ, कुन ग्रह कति कमजोर छ, तपाईँका कुन ग्रह कस्ता चलेका छन् र हामी ज्ञानवर्धक कुराहरू पनि तपाईँलाई बाँड्ने गर्दछौँ। ज्योतिषशास्त्र भनेको के हो, कस्तो ठाउँमा चिना हेराउनुपर्छ, चिना कसरी राख्नुपर्छ, चिनाले के प्रमाण गर्छ, चिना कुन कुन ठाउँमा परेको हुन्छ, चिनाको महत्त्व के हो, चिनाले भविष्यवाणी कस्तो गर्छ, ग्रहको कस्तो किसिमको प्रभाव परेको हुन्छ पृथ्वीमा, प्रत्येक प्राणीमा, प्रत्येक पृथ्वीका रहेका प्राणीमा कस्तो किसिमको असर पारिराखेको हुन्छ ग्रहले, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। तपाईँलाई थाहा छ, तपाईँको 9वटा राशिहरू हुन्, तपाईँ नौवटा राशि, 12वटा तपाईँको राशि भए, 9वटा ग्रह भए, 27 नक्षत्र भए, यसैभित्र हामी बसेका हुन्छौँ। तपाईँलाई थाहा छ, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9 ग्रह भए, 27 नक्षत्र भए। तपाईँको मेष, वृक्ष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृषा, धनु, मकर र कुम्भ र मीन, यी तै 12 राशि भए। यी राशिहरूका मालिकहरू ग्रहहरू नै हुन्। यो कसैका मालिक दुईटा छन् घर, कसैको एउटै छ। जस्तै तपाईँको सूर्यका मालिक एउटै सूर्य हुन् भने चन्द्रमाको मालिक कर्कट हुन्, तर बुधका मालिक भने तपाईँको कन्या र मिथुन हुन्। तिनी कसरी घरमा बसेका छन्, कोही कसैका मालिक कोही शत्रुका घरमा गइन बसेका हुन्छन्, कोही मित्रका घरमा बस्न गइन बसेका हुन्छन्। कुनै ग्रहको दृष्टि कुनै ठाउँमा परेको हुन्छ। तपाईँको गाउँघरमा पनि एउटा मान्छे कोही ठुलो छ भने त्यसको छोराहरू नातिहरू पनि मेरो बाजे यस्तो हो, मेरो बाजेले यस्तो काम गर्छ, म मेयरको भान्जा हुँ, मेयरको छोरा हुँ या वडा अध्यक्षको छोरा हुँ भनेर पहिले नाम गर्छन्। कहाँ हो तपाईँको घर भनेर सोधेपछि म मेयरको भान्जा फलाना ठाउँको। त्यो भनेको दृष्टि हो। दृष्टि भनेको के होला भनेर तपाईँ सोच्नुभयो होला। त्यो भनेको दृष्टि हुन्छ। म फलाना मन्त्रीको छोरा, तपाईँको म फलानुको भान्जा भनेर हामीले अहिले पनि सुन्छौँ, ऊ गर्वको कुरा गरिराखेको हुन्छ। मेरो फलानु ठाउँमा फ्याक्ट्री छ, उद्योग छ, कल कारखाना छ, म फलानुको मान्छे हुँ, यो मेरो यस्तो गोत्र हो, यसलाई भन्छ दृष्टि, यो पावरफुल मान्छे हो भन्ने कुरा उसले बुझाउन खोजेको हो। त्यसकारण त्यहाँ पनि तपाईँको ग्रहको दृष्टि त्यो ठाउँलाई त्यो ग्रहले दृष्टि दिइराखेको छ, त्यो सुरक्षित छ, त्यो ताकत छ, त्यसको बल छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि ग्रहको बसाइ पनि बलियो हुन्छ। जस्तै तपाईँको घरको मान्छे त आफ्नै घरको हुन्छ, आफ्नै गाउँको हुन्छ, उही ठाउँको नागरिकता हुन्छ, उसलाई कसैले त्यहाँबाट हटाउन सक्दैन। तर त्यही मान्छे अर्को ठाउँमा गयो भने अलि कोठा लिएर बस्नुपर्ने हुन्छ, त्यो ठाउँको नागरिकता हुँदैन। एउटा व्यक्ति एकै ठाउँबाट मत हाल्न पाउँछ, जहाँबाट पनि पाउँदैन। त्यसकारण त्यो ठाउँको वन जङ्गल, त्यहाँको जमिन उसका नाउँमा भएन भने अलिक कमजोर मानिन्छ त्यो व्यक्तिलाई। देशदेखि बाहिर गयो भने धेरै कमजोर, उसको नागरिकता पनि त्यो देशको हुँदैन, केही छिनको लागि गएको हुन्छ, त्यहाँ भिसा लगाउनुपर्छ र त्यो भिसा अनुसार ऊ फर्कुनुपर्ने हुन्छ। त्यसलाई ग्रह कति बलियो छ त्यो तरिकाले हेरिन्छ। र हामी कुण्डलीमा तेरो घर यति बलियो छ, तेरो घर यहाँ कमजोर छ, यो शत्रुको आहार गएर बसेको छ या मित्रको आहार गएर बसेको छ, यो बलियो छ, यो त्यही आधारले हामी बोल्ने गर्दछौँ।
ग्रहहरू बलिया भएपछि त्यसलाई बलियो किसिमको प्रभाव परेको कुरा बोलिदिन्छौँ, कमजोर भयो भने कमजोर ग्रहको प्रभाव भएको हो भनेर बोलिदिन्छौँ। तर त्यो थाहा पाउन लागि अध्ययन चाहिँ अलिक धेरै गर्नुपर्छ। चिना लेखे जस्तो होइन। चिना तपाईँको एक दुई दिन पढ्यो भने चिना लेख्न सक्छ, तर चिनाको फलादेश गर्न चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारणले हामीले विचार गर्नुपर्ने हुन्छ चिना कस्तो छ, के छ, त्यसको फलादेश कति कडा हुन्छ। त्यस कारणले तपाईँहरूले जहाँ मन लाग्यो त्यहीँ मेरो हात हेरिदिनुहोस्, चिना हेरिदिनुहोस्, मेरो नाम यो हो, मेरो कुन ग्रह चलेको छ भन्नाले पनि कहिलेकाहीँ तपाईँलाई पिर पर्ने शब्दहरू तपाईँका मनमा बसिराखेका हुन्छन्। गुरुजी हामीलाई यस्तो भन्नुभयो, यो हो कि होइन भनेर हामीलाई सोध्नुहुन्छ। त्यो ग्रह कुण्डली हेरे मात्रै थाहा हुन्छ। हिँड्दा हिँड्दै तपाईँको कोही हात हेर्ने काम चाहिँ राम्रो होइन, गर्न हुँदैन। चिना पनि जहाँ मन लाग्यो त्यहीँ हेरेर आउनु हुँदैन, हेर्ने काम राम्रो होइन। त्यो बुझेपछि मात्रै मिठो हुन्छ, बुझेन भने टेन्सन हुन्छ, झन् अप्ठ्यारो परिन्छ। त्यस कारणले त्यसलाई बुझ्नु हो भने सहज तरिकाको कुरा हो, त्यो केही ठुलो कुरा होइन। मेरो ग्रह यहाँ छ, यो ग्रहको प्रभाव यो हो भन्ने कुरा त सजिलै हुन्छ, तर त्यसलाई बुझ्नु भएन भने त्यसले मान्छेलाई के गर्छ, असर पारिराखेको हुन्छ। यो कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। दर्शकहरूले पनि हामी एनटिभी कोहलपुरदेखि बोलिरहेका छौँ र तपाईँले देश या विदेश जहाँ पनि हेर्न सक्नुहुन्छ। हामी लाइभमा छौँ। 160 राष्ट्रदेखि माथिका राष्ट्रहरूमा एनटिभी कोहलपुर तपाईँ हेर्न सक्नुहुन्छ। तराईमा हुन्छ, पहाडमा हुन्छ, जुनसुकै ठाउँबाट पनि तपाईँले हामीलाई राम्रोसँग चिनाहरू, दशाहरू या आफ्ना र आफन्तका जसको पनि कुण्डली तपाईँ हेराउन सक्नुहुन्छ। र कुण्डली हेर्नेमा हामीहरूले म्यासेज पनि हिँड्ने गरेका हुन्छौँ। म्यासेजहरू पनि हामीलाई थुप्रै आएका छन् र हामी अहिले एउटा म्यासेज पढ्न गइराखेको छु म। दाङदेखि कृष्ण गौतमले छोरोको लागि जान चाहन्छु भनेर हामीलाई जन्ममिति दिनुभएको छ। र उहाँले जन्ममिति लेख्नु भएको छ 2060 साल 8 महिना 16 गते भनेर। 16 गते तपाईँको 8को महिना र 2060 साल भनेर लेख्नु भएको छ। अनि समय लेख्नु भएको छ राति 10 बजेर 20 मिनटमा, रातको 10 बजेर 20 मिनटमा उहाँले समय लेख्नु भएको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा त्यो दिन मङ्गलबार पर्यो। मङ्गलबारका दिन तपाईँका छोरा जन्मिनुभयो भने तपाईँले बुझ्नुपर्ने भयो। र तपाईँको छोराको नाउँ थम्मन आउँछ। दु थ झ यहाँ यो चारवटा अक्षरबाट आउने मान्छेको एउटै ग्रह फल हुन्छ। दुर्गा नाउँ आउने मान्छेको, थलबहादुर नाउँ आउने मान्छेको र या जसको नाउँ भए पनि चारवटा अक्षरबाट आउने मान्छेको एउटै राशि, एउटै नक्षत्र र त्यसका ग्रह कुण्डली एउटै हुन्छन्। तर कुण्डलीमा चाहिँ केही फरक भेटाउन सक्नुहुन्छ तपाईँ। तपाईँको नाम थल कुमारी या थबाट आउने नाउँ हो भने तपाईँको मीन राशि हो, यतातिर कर्कट लग्न हो, लग्नेश हुन् तपाईँका लागि चन्द्रमा। चन्द्रमाको भूमिका मिठो भयो। चन्द्रमा भाग्य स्थानमा गएर बस्यो बृहस्पतिका घर। बृहस्पति चन्द्रमाको मित्र ग्रह हो, त्यसले तपाईँको छोरी राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। तपाईँको बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा वृद्धि भयो। चन्द्रमा एकदमै छिटो हिँड्ने ग्रह हो, मिठासपूर्ण ग्रह हो, सुन्दरता ग्रह हो, बोलीको कला भएको ग्रह हो। यी कुराहरू तपाईँकी छोरीमा पुरा रहन सक्ने भए, किनकि तपाईँकी छोरी जन्मिँदा चन्द्रमा नजिक थियो, चन्द्रमाको राम्रो परिबन्ध थियो, चन्द्रमाको शक्ति तपाईँकी छोरीमा परेको हुनाले यस्ता पक्षहरू पक्कै पनि तपाईँकी छोरीमा लागू हुने भए। धनको मालिक सूर्य, सूर्यका ठाउँमा बृहस्पतिको प्रवेश भयो। प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू, बृहस्पति जन्य कामहरू तपाईँकी छोरीले गर्न सक्ने हुनुभयो। बृहस्पतिले कपडाको दोकान, फ्यान्सी या ठुल्ठुलो काठको उद्योगहरू या तपाईँको यस्ता आकाश तत्त्व ग्रह मानिन्छ, यी कुराहरू तपाईँकी छोरीका लागि बलिया भए। तपाईँकी छोरी पाइलट पनि पढ्न सक्नुहुन्छ। यो आकाश तत्त्व ग्रह हो बृहस्पति। यी कुराहरू तपाईँकी छोरीले बुझ्नुपर्ने भयो। पराक्रमको कारक ग्रह बुध हो। बुधको भूमिका पनि अलिक कमजोर भयो। एक त बुध बृहस्पतिको शत्रु हो, त्यसकारण त्यो पनि छैटौँमा गएर बस्यो। त्यसले गर्दा दाइभाइको तालमेल या रगतका नाताको तालमेल, इष्टमित्र आफन्तसँग भने त्यति राम्रो सम्बन्ध तपाईँकी छोरीको नबित्ने भयो। सुख सुविधाको मालिक कुन शुक्र, शुक्रका ठाउँमा कुनै ग्रह छैन, यहाँ राहुको दृष्टि पर्यो। मान्छेको सुख सुविधा भनेको केही छिनभित्रै भेटिन्छ। सुख सुविधाहरू भने तपाईँकी छोरीका धेरै कटौती हुन सक्ने भए। सन्तान विद्याको मालिकको मङ्गल, मङ्गलका ठाउँमा सूर्यको प्रवेश भयो, विद्या राम्रो भयो, सन्तान त त्यसै पनि राम्रो रहन सक्ने भए। अलिक घमण्डी स्वभावकी अहमता भने तपाईँकी छोरीमा वृद्धि हुने भयो। व्यापार विदेश, विदेशका यात्राहरू तपाईँकी छोरीका राम्रा भए। आयुमा मङ्गल बस्यो, मङ्गल भनेको अलिक खराब ग्रह हो। माङ्गलिक दोष भएको मान्छे अलि तपाईँको चटके स्वभावको हुन्छ। त्यस कारणले मङ्गल अष्टम भएका मान्छेलाई थोरै विवाह बन्धनहरूमा, अलि श्रीमानसँगको कुराहरूमा, पार्टनरी कामहरूमा, टुक्रे बुक्रे ठेकेदारी कामहरूमा त्यति तालमेल मिल्दैन। त्यसको लागि भने तपाईँले प्रकृतिले मिलेका मान्छेसँग मिलेर विवाह बन्धनहरू गर्नुपर्ने हुन्छ। भाग्यम बलिष्ठे भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको मङ्गल, मङ्गलका ठाउँमा राहुको प्रवेश भयो। राम्रा कर्महरू तपाईँका छोराले गर्न सक्नुहुन्छ। भाग्य बलियो छ। मीन राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडीबार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका यहाँ छोरीको जन्म मिति अनुसार 2060 साल 18-19 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँकी छोरी। 24सम्म बुध भन्ने ग्रह र यतातिर 26सम्म सङ्कटा भन्ने ग्रह चलेको छ। सङ्कटा शनिकी श्रीमती हुन्, त्यति राम्रो ग्रह त छैन, तर पनि बुध राम्रै ग्रह हो। राम्रा असल सुन्दर कर्महरू तपाईँकी कुण्डलीमा त बुध बिग्रिएको छ, छैटौँमा छ, तर पनि बुधलाई राम्रै ग्रह मानिन्छ। त्यहाँ कुनै ग्रहको दृष्टि परेको हुनाले पनि राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँकी छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेका छन्, कुन ग्रहमा तपाईँ हुनुहुन्छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम हामी चलाइराखेका छौँ। दर्शकवृन्द, 081 540 944 तपाईँले डायल गर्नु भने हामी तपाईँसँग पक्कै पनि भेट हुनेछ फोनद्वारा र तपाईँका चिनाहरू, तपाईँका दशाहरू हामी हेर्न सक्छौँ। 081 540 944 तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हामी ग्रहकै चर्चा गर्ने गर्छौँ। कुन ग्रह बलियो छ, कुन ग्रह कमजोर छ, कुन ग्रहको शक्ति कति छ, कुन ग्रहलाई कति शक्तिमान भनिन्छ, यी कुराहरू हामीले ग्रहफलमा कुन ग्रहको शक्ति कति छ र कुन ग्रहले के के काम गरेको छ त्यसको कुण्डलीमा यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रममा तपाईँको कुन ग्रह उच्चो हुन्छ, कुन ग्रह निचो हुन्छ, कुन ग्रहको शक्ति कति छ, यसलाई हामीले ग्रहफल नाम दिएका छौँ। कसैका दुईटा ग्रह उच्च हुन्छन्, कसैका एउटा ग्रह उच्च हुन्छन्, कसैको ग्रहमा कुनै ग्रहको प्रभाव परेको हुँदैन, कसैलाई कालसर्प योग परेको हुन्छ, कसैलाई मूल परेको हुन्छ, कसैलाई अश्लेषा परेको हुन्छ, कसैको चन्द्रमा कमजोर हुन्छ, कसैको मङ्गल कमजोर हुन्छ, कसैको बुध कमजोर हुन्छ र ग्रहहरू यसरी चाहिँ कमजोर, राम्रा नराम्रा भएर कुण्डलीमा बसेका हुन्छन्। अब धेरै कुण्डली हुन्छन्, लग्न कुण्डली हुन्छ, राशि कुण्डली हुन्छ, भाव कुण्डली हुन्छ, नवांश कुण्डली हुन्छ, त्यहाँमा फरक फरक तरिकाले बसेका हुन्छन्। कुनै लग्न कुण्डली हेरेर मात्रै थाहा हुँदैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले फेरि अर्को म्यासेज पढ्न गइरहेका छौँ। म्यासेज लेख्नु भएको छ प्युठानदेखि हरिप्रसाद शर्माले आफ्ना छोराको लागि जान चाहन्छु भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ। हरि शर्माले लेख्नु भएको छ, मेरा छोराको 2057 साल माघ 17 गते लेख्नु भएको छ। 17 गते तपाईँको 10को महिना र 2057 साल भनेर लेख्नु भएको छ र समय लेख्नु भएको छ बिहान 11:55, बिहानको तपाईँको 11:55 हो भनेर लेख्नु भएको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार पर्यो तपाईँको छोराको लागि, परे तपाईँको छोराको यतातिर द्रोणप्रसाद नाम आउने भयो। द्रोणप्रसाद तपाईँले आफ्ना छोराको नाम राख्न सक्नुहुन्छ भने तपाईँको छोराको लागि यतातिर द्रोणप्रसाद नाम रह्यो र छोराको मीन राशि भयो, मेष लग्न भयो, लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। तपाईँका छोरा राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धिमा तपाईँको छोराको लागि राम्रो ग्रह चलेको छ। धनको मालिकको तपाईँको छोराको लागि शुक्र, शुक्रमा बृहस्पति छन्। प्रशस्त किसिमका सम्पत्तिका योगहरू तपाईँका छोराले कमाउन सक्नुहुन्छ। पराक्रमको कारक हो बुध, बुधमा राहु छ, त्यसले गर्दा दाइ भाइको तालमेल र रगतका नाताको तालमेल भने तपाईँको छोराको राम्रो चल्ने योग तपाईँको छोराको कुण्डलीमा छ। सुख सुविधाको मालिकको तपाईँको छोराको लागि चन्द्रमा, चन्द्रमा बाह्रौँमा छन्, बाह्रौँमा चन्द्रमा भए पनि सुख सुविधाको मालिक बाह्रौँमा जानाले केही सुख सुविधाहरू भने तपाईँका छोराका कटौती हुन्छन्। यता सन्तान विद्याको मालिक हुन् सूर्य, सूर्यको भूमिका मिठो भएको हुनाले सन्तान पनि राम्रा छन् र विद्या त्यसै राम्रो हुन्छ, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राको मालिकको तपाईँको छोराको लागि शुक्र ग्रह, शुक्रमा मङ्गल बसेको छ। विदेशका यात्राहरू प्रशस्त राम्रा छन् तपाईँको छोराको लागि। आयु पूर्ण आयु हुन्छ, भाग्य बलियो छ। कर्मको मालिकको शनि, शनिमा सूर्यको प्रवेश भयो, राम्रा कर्महरू तपाईँका छोराले गर्न सक्नुहुन्छ। लाभ स्थानमा दुईटा ग्रह बसेका छन्, प्रशस्त लाभ तपाईँको छोरा रहेको छ। मीन राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र तपाईका यतातिर दक्षिणका ठाउँहरू सेता र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा साह्रै राम्रा ग्रह चलेका छन् तपाईका छोराका लागि। दुईटा ग्रह उच्चा छन्, राम्रा ग्रह चलेका छन्। अहिले तपाईका छोराको लागि 29सम्म शुक्र ग्रह चलेको छ भने 24सम्म पिङ्गला भन्ने ग्रह चलेको छ। ग्रह राम्रो छ, असल छ, सुन्दर छ, राम्रो काम गर्न सक्नुहुन्छ, असल काम गर्न सक्नुहुन्छ। त्यस कारणले राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरा अगाडि बढाउला। तपाईलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा छौँ र तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेका छन् यसलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम हामी चलाइराखेका छौँ। कार्यक्रममा तपाईँको के छ भन्नुहुन्छ भने कार्यक्रम ग्रह फलमा ग्रहहरूकै हामीले चर्चा गर्ने गर्दछौँ। कुन ग्रह कति बलियो छ, कुन ग्रह कति कमजोर छ, कुन ग्रहको कति शक्ति छ, कति पावर छ, कुन ग्रह कसरी बसेका छन्, यसलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका हुन्छौँ। ग्रहहरू सबै एकै नासका हुँदैनन्। कुनै ग्रह उच्च हुन्छन्, कुनै ग्रह निचा हुन्छन्, कसैको शक्ति कमजोर हुन्छ, कसैको शक्ति धेरै हुन्छ र यी ग्रहहरूका शक्ति कमजोर र शक्तिहीन ग्रहहरू हुन्छन्, कसैका शक्ति बलिया भएका ग्रहहरू हुन्छन्। यसलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम हामीले चलाइराखेका छौँ। ग्रहहरूले मान्छेलाई असर पारिराखेका हुन्छन्। पृथ्वीमा भएका सबै प्राणीहरूमा ग्रहको असर परिराखेको हुन्छ र त्यसलाई हामीले असर, ग्रहका असरहरू कुनै ग्रहले त्यही एउटै ग्रहले पनि कहीँ असर पार्छ भने कोही शुभ फल दिइराखेको हुन्छ। यसलाई त्यस कारणले ग्रह फल नाम हामीले कार्यक्रमको नामै ग्रह फल राखेका हौँ। कार्यक्रममा मैले अर्को म्यासेज पढ्न गइराखेको छु। अर्को म्यासेज लेख्नु भएको छ हामीलाई महेन्द्रनगरदेखि रेशम खड्काले, महेन्द्रनगरदेखि रेशम खड्काले म छोराको लागि जान चाहन्छु भनेर हामीलाई जन्ममिति लेखेर पठाउनु भएको छ। छोराको जन्ममिति रहेको छ 2051 साल 4 महिना 20 गते, 20 गते तपाईँको 20 गते र 4 को महिना र 2020 गते 4 को महिना र 2000 तपाईँको 51 साल लेखेर पठाउनु भएको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो दिउँसो 1 बजे लेख्नु भएको छ। 1 बजे जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिएर पठाउनु भयो, यसको आधारमा त्यो दिन बिहिबार पर्यो र बिहिबार त्यो दिन पर्यो भने नाम आउने भयो घनश्याम। तपाईँको छोराको नाम घनश्याम भएर रहन सक्ने भयो। र छोराको लागि मिथुन राशि भयो र बिच्छा लग्न भयो। लग्नेश हुन् मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। तपाईँका छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता सबै तपाईँका छोरामा राम्रो भयो। दुईटा ग्रह उच्च भए ग्रहको शक्ति क्षमता तपाईँका छोरामा प्रशस्त रह्यो। राम्रो असल सुन्दर कर्महरू गर्न सक्ने हुनुभयो। धनको मालिक हुन् बृहस्पति, बृहस्पति बलिया भए प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका छोराका लागि राम्रा भए। पराक्रमको कारक शनि, शनि केन्द्रमा बस्यो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो भयो। सुखी योग तपाईँका छोरामा रहेको छ। त्यस कारणले बृहस्पति लग्नमा बसेको मान्छे सुखी हुन्छ, विद्वान हुन्छ। यतातिर निरोगी छन्। व्यापार विदेश विदेशको यात्राको मालिक हुन् शुक्र, शुक्रबारौमा गइन बसेका छन्। शुक्रका ठाउँमा चन्द्रमाको प्रवेश भएको छ। मङ्गल पनि बलियो छ त्यहाँ। व्यापार विदेश विदेशका यात्राहरू ससुराली साह्रै राम्रो भेटिन्छ। आयु पूर्ण आयु हुनुहुन्छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विरिष्टे सकलम, भाग्य अति राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् तपाईँको बुध, बुधमा शुक्र बसेका छन्। राम्रा कर्महरू तपाईँका छोराले गर्न सक्नुहुन्छ। मिथुन राशि र यता बिच्छा लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू र दक्षिणका ठाउँहरू राता र हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोराको यहाँ ग्रह चलेको छ। 27 वर्षसम्म 35सम्म त यहाँ शनि पनि ग्रह चलेको छ। अहिले शनिका दशामा हुनुहुन्छ। थोरै खराब ग्रह चलेका छन् तपाईँका छोराको लागि। शनि सङ्कटा नराम्रो ग्रह हो, त्यस कारणले 35 वर्ष उपरान्तका दिनहरू भने तपाईँका छोराका राम्रा असल सुन्दर छन्। अहिले अलि शनि चलेको छ। शनिको पूजा र शनिको तपाईँ जप गराउँदै तपाईँ छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा कुन ग्रह कति बलियो छ, कति शक्तिशाली छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ।
कार्यक्रममा 081540944मा तपाईले फोन गर्नुपर्ने हुन्छ। 081540944मा तपाईले फोन गर्नु भने पक्कै पनि तपाईले आफ्नो आफन्तको चिना हेराउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हामीले ग्रहहरूकै चर्चा गरिराखेका हुन्छौँ। कुन ग्रह कति बलियो छ, कति शक्तिशाली छ, कुन ग्रहको क्षमता कति छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम हामीले चलाइराखेका छौँ। र कार्यक्रममा तपाईहरूले हामीलाई 081540944मा फोन गर्नु भने पक्कै पनि तपाईँ हामीसँग फोनद्वारा भेट गर्न सक्नुहुन्छ या हामीसँग संवाद गर्न सक्नुहुन्छ। तर हामी तपाईँहरूले पठाएका मेसेजहरू पढ्न गइराखेका छौँ। अर्को मेसेज लेखेर पठाउनु भएको छ तपाईँको नारायणघाटदेखि कृष्ण कडेलले आफ्नी भान्जीका लागि जान चाहन्छु भनेर हामीलाई लेखेर पठाउनु भएको छ। नारायणघाटदेखि भान्जीको जन्ममिति रहेको छ 2048 साल 6 महिना 12 गते, 12 गते तपाईँको 6 को महिना 2048 साल अनि समय रहेको छ बिहान 10 बजेर 55 मिनटमा, बिहानको 10:55 रहेको छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई पठाउनु भयो यसको आधारमा शनिबार पर्यो त्यो दिन भने यतातिर शनिबार पर्यो, 9 उबाट आउने भयो। तपाईँको भान्जीको नाउँ उषा, उर्मिला जे पनि राख्न सक्नुहुन्छ। भने यतातिर तपाईँकी भान्जीको वृक्ष राशि भयो, बिछा लग्न भयो, लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। तपाईँकी भान्जी राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँकी भान्जीमा प्रशस्त रहेको छ। भने यता पराक्रमको कारक ग्रह बृहस्पति हुन्, बृहस्पति केन्द्रमा छन्। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो तपाईँकी भान्जीको रहेको छ। सुख सुविधाको मालिक हुन् शनि, आफ्नै घरका छन्। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी भान्जीले भेटाउन सक्नुहुन्छ, किनकि ग्रह बलियो छ, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू भने तपाईँकी भान्जीका साह्रै राम्रा छन्। भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् शुक्र, शुक्रमा चन्द्रमा बसेको छ। राम्रा कामहरू असल कामहरू तपाईँका भान्जीले गर्न सक्नुहुन्छ। दुईटा ग्रह उच्च छन्, ग्रहको कुण्डली साह्रै बलियो छ। यसलाई हामीले ग्रहमा चन्द्रमा र मङ्गलको दृष्टि परेको छ। वृक्ष राशि र बिछा लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पश्चिमका ठाउँहरू राता कपडाहरू, यतातिर छिर्केमिर्के कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडीबार साह्रै राम्रा ग्रहका रूपमा गनिन सक्छन्। तपाईँको अहिले ग्रह चलेको छ यहाँ 27मा राहु, राहुदेखि बृहस्पति ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्महरू तपाईँकी भान्जीका चलेका छन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, दोलखाबाट म विमला कार्की।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
2061 साल 12 महिना 26 गते।
26 गते तपाईँको 12 महिना 2061 साल, समय
62 साल।
61 कि 62?
62।
समय भन्नुहोस्।
7:30 बजे।
कति बजे?
7:30 बजे।
बिहान कि साँझ?
बिहान।
बिहान। ल, बिहान 7 बजेर 30 मिनटमा तपाईँको छोरा जन्मियो। छोरा कि छोरी?
हजुर।
छोरा हो कि छोरी हो? छोरा हो।
हजुर।
ल, तपाईँले जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको छोराको शनिबार पर्यो।
शनिबार।
अनि तपाईँको छोराको नाउँ डुबाट नाउँ छ, के नाम राख्नु भएको छ? म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस्।
ल, तपाईँको छोराको कर्क राशि हो र मेष लग्न हो। लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका राम्रो भयो। राम्रा हुनुभयो तपाईँका छोरा, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त रहन सक्ने भयो। धनको मालिक हुन् शुक्र, शुक्रको भूमिका राम्रो छ। त्यसले प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका छोराका लागि राम्रा छन्। पराक्रमको कारक हो तपाईँको छोराको लागि बुध, बुधमा मङ्गल बस्यो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँका छोराको साह्रै राम्रो छ। सुख सुविधाको मालिक हुन् चन्द्रमा, चन्द्रमाका ठाउँमा शनि र चन्द्रमा बसे प्रशस्त किसिमको धन स्रोत कमाउने सुख सुविधाहरू तपाईँ छोराले प्रशस्त भेटाउन सक्नुहुन्छ। पराक्रमको कारकको शुक्र, शुक्रका ठाउँमा शुक्रकै दृष्टि पर्यो, सूर्यका ठाउँमा, त्यसले दाइभाइको तालमेल यता विद्या विवेकहरू तपाईँका छोराका लागि प्रशस्त रहेका छन्। यता अलि त घमण्डी स्वभावका हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरूको मालिक शुक्र हो, शुक्र बलियो भयो। शुक्रका ठाउँमा बृहस्पतिको प्रवेश परेको हुनाले राम्रो विद्या, राम्रो ससुरालीहरू र तपाईँका छोराका लागि भेटिएको हुनाले सुख सुविधा तपाईँ छोराले प्रशस्त जीवनमा पाउन सक्नुहुन्छ। सरकारी जागिर पनि खान सक्नुहुन्छ छोराले। आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ, कर्मक्षेत्रको मालिक शनि राम्रो छ। लाभ स्थानमा दुईटा ग्रहहरू बसेका छन् तपाईँका छोराको लागि। कर्कट राशि र मेष लग्न भएका व्यक्तिलाई ग्रहदेखि उत्तरका ठाउँहरू, दक्षिणका ठाउँहरू, रात कबडाहरू तपाईँलाई राम्रो हुन्छ। तपाईँको ग्रह यहाँ चलेको छ, लगभग ग्रह कुण्डलीमा तपाईँको छोराको लागि राम्रै ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्म गर्दै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।